सत्य सनातन धर्म की।
हजुर, म यता बोलबममा छु सर, हाम्रो यहीँ भलाममा। मलाई 10-11 बज्छ होला आज। Okay sir, हस्।
उता।
ओहो ल है, कति राम्रो गीत आयो। मन्दिर निकाल्नुपर्छ, ढिलो हुन्छ फेरि।
रेकर्ड भयो, यो रातो बत्ती बल्छी रेकर्ड भयो। घुमा।
अ कान्छी, त्यहाँ टपरी होला, ल्याउ त डोका।
यसले नराइकन
दियो छ भने कान्छी।
ओके, अब यता भयो। Okay, stop.
पुण्डरीकाक्षं साभ्यन्तरसुते। ॐ पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो। पृथिवीति मन्त्रस्य मेरुपृष्ठऋषि वरुणदेवनासरतुर्जने विनियोगः। पृथिवी त्वयाजिता लोका देवी त्वं स्तरिता त्वं तदारे मां देवी पवित्रं कुरु आसनं। त्यहाँ पवित्र छन् भने लगाउनुहोस्। ॐ पवित्रेस्तो पुरुषाय तस्य पवित्रवते पवित्र पुरुषगन्धामहं।
आज त गोदाम पनि अर्न पाए हुन्थ्यो के अरे। यत्रो बन्दोबस्त थियो।
हुन्छ, ठिक छ, पवित्र लगाउनुहोस्, उसको टुक्रा होला। देवानां पूजनीया शिरोहिणी तीर्थदेव मयि यस्मात् तस्मात् शान्तिं प्रयच्छ। यसो दोहोऱ्याइदिनु पर्यो।
कोही त्यहाँ यहीँ पनि बाहिर लाने अलिअलि काम गरेर।
शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति शान्ति शान्तिरेव शान्ति भवतु। थोरै लगाउनु। नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। भयो होला, ठिक। अब तपाईँ त्यही हात पोख्नुहुन्छ कि अनि त्यो अब अन्त पूजा गर्नु त्यही गरेर भयो।
जहाँ बस्यो भने पनि उयो क्या कुरा नजिकै मात्रै भएर हुने होइन, जहाँ बस्यो भने पनि कुरा त्यही हो। भएर सबैलाई।
खोइ ल गर्नुहोस् त। उसको टुक्रा जल खोइ। प्रायश्चित्त गौदानम अध्याय धर्म सकलम अधिकार श्री भगवत कृष्ण पक्ष मध्य अस्मद पुण्यतिथौ अद्य अस्मद श्री भगवत पुष्पं पुष्पं वनस्पति प्रायश्चित्त गोदानं नमस्कार गर्नुहोस्। एउटा सिक्का पैसा छैन भने सिक्का घोटेर ओम कपिल नमो नमः। देवता पूजनं तथा च कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेव मयि यस्मात् तस्मात् शान्तिं प्रयच्छ। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदाम् आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते। नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटिधारिणे नमः। कलशमा पूजा गर्नुहोस्। वरुण कलश। देवदानव संवादे वर्तमान
मेरो बाबु यहाँ त।
नमो नमस्ते स्फटिकप्रभाय श्वेतहाराय सुमङ्गलाय तुषारहार धवलाय शुभ्रवस्त्रान्विताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। वेदपुरुषाय नमो नमः। नमस्करोमि श्री वेदपुरुष भगवानको। शिवजीको त्रिशूल खै त नि? ल त्यहाँ त्रिशूल बोकेर राख्नु, शिवजीलाई सम्झेर त्यहाँ पूजा गर्नुहोस्। भगवान साम्ब सन्तानेश्वर महादेवको। मैले त्यो बनाउने तरिका जम्मै किराले खाइसक्यो। ल ओम नमः शिवाय जल चढाउनुहोस् त्यहाँ शिवजीलाई सम्झेर। ओम भगवान साम्ब सदा शिवाय नमो नमः। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। शिव हर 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 महादेव। हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः।
वहीँ नआउनु त, लिएर आउँछ।
ओम भगवान साम्ब पुरुष भगवानको। गौरी शङ्कर भगवानको। हरे नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हरि ओम नमः शिवाय नमः शिवाय। शङ्कर भगवानको, लक्ष्मीनारायण भगवानको। शान्तपूर्वक बसिदिनु होला। भक्तवत्सल भगवानको।
लेखनाथ 30 निवासी तारा प्रसाद पौडेल र लक्ष्मी पौडेल, लक्ष्मी पौडेलबाट स्वर्गीय पिता धर्मपति पौडेल र माता जसोदा पौडेल र आफ्नो पुत्र चिरञ्जीवी पौडेलको वैकुण्ठवासको कामनाका साथ सम्पूर्ण पितृहरूको उद्धार हेतु र यो कार्यक्रमको सफलताको लागि भनेर उहाँले रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई चाहिँ धन्यवाद, धेरै धन्यवाद। राधा आचार्य र दामोदर आचार्य ज्यूबाट स्वर्गीय माता पिताको वैकुण्ठवासको कामनाका साथ सम्पूर्ण पितृहरूको उद्धार हेतु यस कार्यक्रमको भव्य सफलताको लागि उहाँले रु 505 प्रदान गर्नुभएको छ। कृपया अगाडि आइदिनु होला। राधा आचार्यज्यूबाट दिलबहादुर केसीज्यूको वैकुण्ठवासको कामनाका साथ सम्पूर्ण पितृहरूको उद्धार हेतु यस कार्यक्रमको भव्य सफलताको लागि को साथ रु 600 प्रदान गर्नुभएको छ।
अगाडिबाट नहिँड्नु।
उहाँलाई पनि धेरै धन्यवाद। निवासी पोखरा 20 निवासी श्री गङ्गा पौडेल र श्रीराम पौडेलज्यूबाट स्वर्गीय पिता दिल्लीराम पौडेल र माता योगमाया पौडेलको वैकुण्ठवासको कामना गर्दै सम्पूर्ण पितृहरूको उद्धार हेतु यस कार्यक्रमको भव्य सफलताको कामना गर्दै रु 1005 प्रदान गर्नुभएको छ। उहाँले 505 प्रदान गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु होला। त्यस्तै पोखरा 20 निवासी शिवप्रसाद पोखरेल र शान्ति पोखरेलज्यूबाट सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै यो कार्यक्रमको भव्य सफलताको कामनाका साथ रु 505 प्रदान गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु होला। यसरी अहिलेसम्म अब यदि कसैको छुट्न छ भनेदेखि कृपया चाहिँ मसँग सम्पर्क। लागि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामनाका साथ रु 500 यम कला आचार्यज्यूबाट, यम कली आचार्यज्यूबाट आफ्ना स्वर्गीय पति गजेन्द्र आचार्यको वैकुण्ठवासको कामनाका साथ सम्पूर्ण पितृहरू पनि स्वर्गमा वास गरून् भन्ने कामना राख्दै यो कार्यक्रमको भव्य सफलताको लागि रु 505 प्रदान गर्नुभयो।
भाइ भन्न पाइएला। उहाँले मलाई भाइ भन्ने कल्पना गर्नु भएको थियो। तिमी रामचन्द्र आचार्यको 29 सालदेखि 30।
भित्ता मन भयो भित्ता आउनु इच्छा हुने जतिले है।
यसरी रु यति भनेर भन्नै सक्दिनँ, तर उहाँहरूले यति ठुलो सहयोग गर्नुभएको छ यहाँ हैन। जुन सहयोग चाहिँ गएर अब यहाँहरूले आफू आफूले मूल्याङ्कन गरेर त्यस्तो सहयोग रहेछ भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब त्यस्ता सहयोगदाताहरूलाई पनि हामी हैन यहाँ अहिले सम्मान गर्दैछौँ, उभ्याउँदैछौँ। र अब कृपया म नाम उच्चारण गर्छु, उहाँहरू चाहिँ कृपया सम्मानको लागि चाहिँ अगाडि आइदिनु होला। हाम्रो यो जेष्ठ नागरिक दिवा सेवा केन्द्रको समीपमै रहेको जुन नवनिर्मित मन्दिर छ, नयाँ मन्दिर छ, त्यो मन्दिर अब करिब करिब तयारी अवस्थामा छ भन्नुपर्छ, तर त्यसमा चाहिँ अङ्ग पुरा भएको छैन। भनेको मतलब त्यहाँ मूर्ति राख्नु छ, शिवलिङ्ग राख्नु छ, अरू घन्टीहरू राख्नु छ, दियाहरू राख्नु छ, थुप्रै काम गर्नु छ हैन। तथापि चाहिँ गएर त्यो कामको दिन त आउला, एक दिन शुभ दिन चाहिँ पक्का पनि आउँछ, तर त्योभन्दा अगाडि नै दाताहरूले म यो ल्याउँछु र ऊ ल्याउँछु भन्ने होडबाजी चलिराखेको छ, होडबाजी चलेको छ। त्यो होडबाजीमा हैन गएर पोखरा 20 निवासी उमनाथ पौडेल,
माया विचार नै
हरिदेवी पौडेल, भवराज पौडेल र भगवती पौडेल, उहाँको यो परिवार हो हैन। उहाँ उमनाथजीको ज्येष्ठ सुपुत्र, के अरे कनिष्ठ सुपुत्र भएर उहाँहरूले र साथै उहाँ युके निवासी नीलकण्ठ पौडेल र के अरे बुहारीको नाम साथै यसैमा मैले त्यति बेला म यो मलाई थाहा थिएन, राम्रो जानकारी थिएन, यो एकछिन
ल भाइ।
मलाई जानकारी थिएन र म अहिले भर्खर जान्दैछु। यो भवन जहाँ हामी अहिले यत्रो कार्यक्रम गरिरहेका छौँ, यो भवनको छादर, यसको छाना राख्ने काममा उहाँहरूले चाहिँ दान गर्नुभएछ। यो यहाँ चाहिँ प्राप्त भइसकेको छ, धेरै पहिलादेखिबाट हो हैन। अब यसलाई पनि हामीले त्यहाँ स्थापना गर्नु छ। यसको दाताको रूपमा गएर होमनाथ पौडेल र सावित्री पौडेललाई पनि हामी सम्मान गर्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू पनि अगाडि आइदिनुको लागि हामी अनुरोध गर्छौँ। अब यसरी नै अब हामीलाई सहयोग गर्ने थुप्रै अघि नै मैले भनिहालेँ, दान पात्रमा राखेर सहयोग गर्नुहुने, अनि मूर्तिमा चढाएर सहयोग गर्नुहुने, पुस्तकमा चढाएर सहयोग गर्नुहुने हैन, अथवा यहाँ लेखाएर सहयोग गर्नुहुने, यी सबै हैन चन्दादाता दानदाताहरूलाई हामी आयोजकहरूको तर्फबाट, आयोजक भनेको यहाँ तिनवटा संस्था हामी मिलेर आयोजना गरेका हौँ। यो ज्येष्ठ नागरिक समिति हैन, यो दिवा सेवा केन्द्र, हरिहर आमा समूह र गएर नबोदय युवा क्लब, यी सबैको तर्फबाट सहयोगदाताहरूलाई, दानदाताहरूलाई उहाँहरूको सदैव भगवानले कल्याण गरून्, पशुपतिनाथले सधैँ रक्षा गरून् हैन, शम्भुले सधैँ रक्षा गरून् भन्ने चाहिँ पनि हामी प्रार्थना गर्न चाहन्छौँ। र त्यसको साथसाथै यहाँ चाहिँ मलाई एउटा आग्रह आएको छ, हरिहर आमा समूह हाम्रा तिनवटा सहयोगी संस्थाहरूमध्ये, आयोजक संस्थाहरूमध्ये हरिहर आमा समूहले छुट्टै आमा समूहको तर्फबाट आमा समूहको नामबाट चाहिँ रु 5005 हो कि कति हो, 5005 चाहिँ हामीलाई हैन यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै प्रदान गरेको छ। अब त्यो संस्थाको अध्यक्ष आउने अथवा जो आउने सम्मान गर्न चाहन्छु, सहयोग गर्नुहुने जसले चाहिँ यो कार्यक्रमको सफल बनाउनुको लागि, भव्य सफलताको लागि चाहिँ सहयोग गर्नुभयो, उहाँहरू सबैलाई चाहिँ हामी हृदयदेखि नै हरिहर आमा समूह, नबोदय युवा क्लब र ज्येष्ठ नागरिक समाजको तर्फबाट चाहिँ हामी यहाँहरूलाई चाहिँ हैन सधैँ कल्याणको अपेक्षा गर्दै चाहिँ धन्यवाद दिन चाहन्छौँ।
शान्ति आइन खोइ देखाइ परिएन त। त्यो नि बजार जाने हो र
र अब यसरी हामी सम्मानको कार्यक्रमलाई यहीँ थाती राख्यौँ है, अहिले थाती मात्रै राखेका हौँ, फेरि पनि सम्मान चाहिँ हुन गर्ने हुनसक्छ।
सामान त्यो थालीहरू कहाँ?
त्यसो भएको हुनाले अब म चाहिँ गुरुलाई चाहिँ पाठ अगाडि बढाइदिनुको लागि चाहिँ अनुरोध गर्छु।
कमिलाको जुठो छ के दिउँ शिव तिमीलाई, टाढाबाट के दिउँ शिव टाढाबाट के दिउँ शिव तिमीलाई, टाढाबाट।
नारायण।
सबैले आउनु पर्यो, सबैले सबैले आवाज आउनु पर्यो, सबैले सबैले सम्मान।
सज्जन भक्तवृन्दहरूको जयकारै नलगाउनेहरूको नमः पार्वती पते हर हर हर। ताली बजाएपछि हस्तरेखा यदि खराब छ भने पनि सही हुन्छ। हेर्नुहोस्, हात उठाइन्छ, काखीभित्र पाप लुकेको हुन्छ, पाप जान्छ। त्यही भएर हात माथि उठाउनु।
आप जति भागे आज अब है।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं श्रीकृष्णं वन्दे जगद्गुरुम्। ध्याये नित्यं महेशं रत्निमं चारुचन्द्रावतं संरत्नकल्पज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुमणेभ्यर्कीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं विप्रभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्री गौरी शङ्कर भगवानको, श्री सन्तानेश्वर महादेवको। आदरणीय समस्त श्रद्धालु भक्तजनहरू सबैमा कोटि कोटि प्रणाम। जुन हामीले ज्येष्ठ नागरिक युवा सेवा केन्द्र, नवोदय युवा क्लब एवं हरिहर आमा समूहको यो सक्रियतामा र हामी सबैको सक्रियतामा, होइन, समूह, होइन, युवा केन्द्र, क्लब सहित हामी सबैको यो जुन सहयोगमा जुन हामीले श्रावण महिनाको सोमबार सोमबार जुन प्रवचन कार्यक्रम एवं भजन कीर्तन शिवजीमा जल अर्पण जुन कार्यक्रमलाई हामी अगाडि बढाउँदै बढाउँदै भगवानको कृपाद्वारा आज हामी यहाँसम्म आइपुग्यौँ र आज अन्तिम सोमबार। अब दान दिँदा दिँदै, किनकि पहिला नै भनेको थिएँ, हजुरको भगवान भन्दा त मेरो भगवान श्रेय, होइन, विष्णु भगवानको भक्ति गर्यो भने सबै चिजहरू पाइन्छ, होइन। भोले बाबा शिवजीको यदि भक्ति गरियो भने सर्वसुलभ चिजहरू हामीलाई प्राप्त हुन्छन् भनेर कहिल्यै पनि भगवानमा के गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन। तर उसले विचार गर्थ्यो, होइन, मैले भगवानलाई कमसेकम आज 100 रुपियाँको मैले दाउरा बेचे तापनि 10 रुपियाँको खाँटी प्योर दुध, जसमा एक थोपा पनि पानी नमिसिएको होस्, त्यो मैले हर नित्य सोमबार भगवान शिवजीलाई मैले चढाउने एउटा नियम बाँध्छु भनेर उसले नियम बाँध्यो। हर सोमबार भगवान भोले बाबाको मन्दिरमा जाने, भगवान शिवजीलाई ओम नमः शिव शिवाय भन्दै पुकार गर्ने। त्यसपछि त्यो एक लोटा भनेको लगभग लगभग 5 मुठी एक मानाको हाराहारीमा उसले दुध भगवानलाई चढाउँथ्यो। बाहिरबाट मान्छेहरू बेखुद, भगवानलाई दुध चढाउने, दुध चढाएर के फाइदा हुन्छ? अब त्यस्तै प्रकारका नास्तिक व्यक्तिहरूले त अब गर्ने नै भए, त्यत्रो दुःख गरेको छ, परिश्रम गरेको छ, दाउरा काटेको छ, लगेर बिक्री गरेको छ, फेरि यति प्योर दुध आफूले नपिकन बेकार शिवलिङ्गमा ल्याएर चढाउँछ यसले। सबैले उसलाई मजाक गर्ने। तर उसको भक्ति जस्तो जसले जे भने तापनि कहिल्यै त्यो भक्तिबाट चप्पल खोल्न गाह्रो हुन्छ, जुत्ता खोल्न गाह्रो हुन्छ, भित्र गएर जल चढाउन गाह्रो छ, तैँले गरेपछि हुन्छ।
हजुर दाइ आएँ।
अरे आफूले खाएर श्रीमतीले खाएर यदि हुने हो भने किन आफूले खानु पर्यो त, होइन र? यदि श्रीमतीले खाएर मेरो पेट भरिन्छ भने होइन, किन खाने मैले? उसले खाने म हेरेर बसे भएन र? जसले कर्म गरे उसैलाई फल प्राप्त हुन्छ, उसैलाई के हुन्छ, त्यसको फल प्राप्ति हुन्छ। त्यो त अल्छी र त्यसमा भक्ति ओहो गर्नाले के हुन्छ भन्ने कुरा उसले नजाने हो। यदि गरिन्छ भने साथ साथ दुवैले कार्य गर्नु। अब तर त्यहाँ के भएछ, विडम्बना उल्टो भएछ। श्रीमती भनेको पूजा आजामा त्यति मन नलगाऊ, ऊ त्यस्तै खालको शिवजीको पूजा गरेर के हुन्छ, यो भेकु बेकार दाउरा बेचिरहेका छन्, आफ्नो यो जीवन निर्वाह बिहान खायो बेलुका खानको निमित्त गाह्रो छ घरमा, तर लगेर शिवजीमा दुध चढाउँछन्। श्रीमानसँग कहिलेकाहीँ झगडा पनि गर्दिरहेछन् हेर्नुहोस्। तर श्रीमान कति पनि विचलित भएन, दुःख कष्ट गरेर भए तापनि भगवान शिवजीको आराधना गर्ने हर सोमबार, यसको फल एक दिन अवश्यमेव भगवान शिवजीले मलाई प्रदान गर्नुहुन्छ, उनलाई अटुट विश्वास थियो। गर्दै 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 जाँदाखेरि एक दिन उनलाई पनि, श्रीमतीलाई पनि, त्यो दाउरा बेच्नेको श्रीमतीलाई पनि, होइन श्रीमानज्यू सधैँ जानुहुन्छ, कमसेकम आज म पनि जाउँ, के के गर्दा रहेछन् त नि, के पाइँदो रहेछ, शिवजी भगवान भनेको कस्तो हुनुहुँदो रहेछ भनेर एक दिन पछाडि लागेछ। पछाडि लागे कि श्रीमानज्यू गएर शिवजीमा जल चढाउनु भयो, दुध चढाउनु भयो, आफ्नो नित्य कर्म गर्नुभयो। तर जीविको होइन उपार्जन गर्नको निमित्त अत्यन्त गाह्रो छ। बिहान दुःख गर्यो, बेलुका खान पुग्छ, भोलिपल्टको लागि फेरि भोलि नै सोच्नुपर्छ। ए भोले भगवान, हाम्रो श्रीमानज्यू आजसम्म दुःखै दुःख गरिरहनु भएको छ, के चाहन्छौ भनेपछि भगवान भोले बाबाले सबै कुरा उसको बुझ्नुभयो, केही भन्नै परेन। मागियो भने मगन्ते भइयो, केही भनिएन भने के छ यसलाई आवश्यक वस्तु भगवानलाई थाहा छ। बाबा आमालाई आफ्नो छोराछोरीलाई अब यसलाई के गर्ने, के को आवश्यकता छ, कुन कपडाको आवश्यकता छ, कुन स्कुलको, बाबा आमाले आफै सोच्नुहुन्न, सोच्नुहुन्छ नि होइन, सोच्नुहुन्छ नि के गर्ने हो मेरो छोराछोरीलाई, के खान दिने हो, बिहान खान दिने, दिउँसो के खाना दिने हो, बेलुका के दिने हो, सबै उहाँको नियम हुन्छ। अब होइन बुवा यति दिनुहोस् भनेपछि त्यति पाइयो। बुवालाई 20 रुपियाँ दिन मन थियो भने उसले 5 रुपियाँ माग्यो भने 5ैमा बन्द भएन। मागिएन भने उसले नमागेको भए 20 रुपियाँ प्राप्त गर्थ्यो होला, तर 5 रुपियाँ माग्यो, आखिरीमा 20 रुपियाँ प्राप्त गर्ने दिने पिताजीको के थियो, सोच थियो। त्यही भएर मागेर कहिल्यै पनि हामीलाई प्राप्त हुँदैन। मागिएन भने भगवान्लाई के चिज छ, के को आवश्यकता छ, अवश्यमेव के हुन्छ, प्राप्त हुन्छ। आज भगवान भोले बाबाले दर्शन मात्र दिनुभएको थियो। जुन प्रकारको तिनीहरूको कुटी थियो, सानो पर्ण कुटी, त्यहाँ त ठुलो महल बनिसकेछ उनीहरू जाँदा, सबै प्रकारका वस्तुहरू त्यहाँ छन्। सुदामाको जस्तै स्थिति भएछ। सुदामाको स्थिति कस्तो थियो पहिला, त्यसरी भगवान श्रीकृष्णसँग जानुभयो, केही पनि माग्नु भएन, जाँदाखेरि महल आफ्नो घरै चिन्नु भएन, मेरो घर कहाँ हो। आज तिनीहरूको पनि त्यस्तै स्थिति प्राप्त भएछ। सुन्दर महल त्यहाँ खडा, सबै प्रकारका चिजबिजहरू छन्, सबै प्रकारका सर्वसुलभ वस्तुहरू त्यहाँ प्राप्त छन्। जब ती दुईटा श्रीमान श्रीमती घर पुग्नुभयो, देखेपछि आश्चर्य हुनुभयो, अहो यो म अर्कै गाउँमा त कहीँ आइन, मेरो गाउँ त यो होइन, म अर्कै गाउँमा त आइन भनेर म कहीँ भ्रमित त भइन भनेर आँखा बन्द गरेर आँखा खोल्दाखेरि साँच्चीकै भ्रमित भइन। के कारणले हो भन्दाखेरि श्रीमतीले भनिन्, मलाई भगवान शिवजीले दर्शन दिनुभएको थियो, मैले केही पनि मागिनँ, तर भगवानले यत्रो यत्रो सम्पन्न, यत्रो यत्रो वस्तुहरू आज प्रदान गराउनु भएको रहेछ। त्यो त भगवानले दिनुभएको, फलानाको यति यति वस्तुहरू थियो, सबै कुराहरूको सुविधा थियो, तर उसलाई भगवानले फकिर बनाइदिनु भएछ, त्यही मन्दिरमा मागेर बस्नु परेको रहेछ। तर आज तिनैको ज्ञानबाट मैले भगवान भोले बाबाको यति मात्रै मनबाट पुकार गरेकी थिएँ, ओम नमः शिवाय, भगवानले यत्रो यत्रो वस्तु प्रदान गरिदिनु भयो। दुवै श्रीमान श्रीमतीज्यू आनन्दपूर्वक भगवान भोले बाबाको स्थापना गरेर आनन्दपूर्वक त्यो महलमा जीवनभर के गर्नुभयो, आनन्द प्राप्त गरिकन अन्तिममा उनी भोले बाबाको परमधाम के गर्नुभयो, प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको। अघि नै भन्यौँ नि हामीले, नडराइकन आनन्दपूर्वक जय भन्यो भने हेर्नुहोस् त, जय भन्दा भगवान खुसी हुनुहुन्छ। काखी मुनि पाप लुकेको हुन्छ, पाप भाग्छ। जसरी एउटा होइन पानीमा समुद्रमा कहीँ डुबेको व्यक्ति, उसको सहारा के हुन्छ? मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्छ। केवल हात मात्रै उसले के गर्दछ, खड्याउँछ, अरू केही गर्न सक्दैन। ठिक त्यसै गरी आज पनि हामी यो भवसागरमा डुबिरहेका छौँ। हे भगवान, हामीलाई के गर्नुहोस्, बचाउनुहोस्, हाम्रो रक्षा गर्नुहोस् भनेको त्यसै हात माथि रमाइलोको लागि उठाएको होइन नि, होइन राजा, त्यसै रमाइलाको लागि उठाएको होइन। हे भगवान, हामी यो समुद्रमा डुबिरहेका छौँ, हामीलाई बचाउनुहोस्, हाम्रो रक्षा गर्नुहोस्।
अन्तिममा रक्षा गर्नेवाला त हजुर नै हुनुहुँदो रहेछ भनेर हामीले भगवान।
लाखबत्ती बालेपछि पितृ खुसी हुने, लाखबत्ती बालेपछि पितृ खुसी हुने, पितृले देखे अब आरतीको धुने पूजा गर शिवको, आरती बालेर पूजा गर शिव।
होइन, व्रत हो नि त, व्रत हो, व्रत होइन, व्रत हो। श्रावण महिनामा हामी शिवजीको व्रत बसेका थियौँ र त्यही व्रतलाई अझ धेरै उपयोगी बनाउनको लागि हामीले प्रवचनको कार्यक्रम राखेर हैन हाम्रो श्रीकान्त बाबुलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ र उहाँले पनि चाहिँ समय मिलाएर यो मेरो आफ्नो जन्मस्थान हो, म स्थानमा म आएर हैन मैले जानेका कुराहरू यहाँहरूलाई चाहिँ प्रवचनको रूपमा राख्न पाउँदा म ज्यादै हर्षित छु। हैन सबैलाई यो कुरा भनिदिनु होला भनेर मेरो अनुरोधलाई स्वीकार गर्दै भन्नुभएको कुरा मैले योभन्दा अगाडि पनि यहाँलाई नबोदय युवा क्लबका सदस्य रविन्द्र पौडेललाई चाहिँ सभापतित्व आसन ग्रहण गरिदिन अनुरोध गर्छु।
बाबु त्यो कुर्सी ल्याउ त बा।
एउटा कुर्सी लिएर अब सभापतिज्यूको आज्ञा अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन लाएँ र अब सबैभन्दा पहिला हाम्रो यो कार्यक्रममा प्रमुख आकर्षणको केन्द्र रहनुभएका हाम्रा प्रवचनकर्ता हैन श्री श्रीकान्तज्यूलाई चाहिँ म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो सन्तानेश्वर ज्येष्ठ नागरिक समिति अन्तर्गत हाम्रो सदस्य बन्नुभएका, आजीवन सदस्य बन्नुभएका हामीसँग 60 जना आजीवन सदस्य हुनुहुन्छ, 60 जना आजीवन सदस्य हुनुहुन्छ हैन। त्यसमध्येका 3 जना सदस्यहरू 84 वर्ष पुरा गरेर 84को पूजा गर्नुभएका, उहाँहरूमध्ये सबभन्दा
ज्येष्ठ हुनुहुन्न, उहाँ हुनुहुन्छ।
ज्येष्ठ चाहिँ आजीवन सदस्यमा हुनुहुन्छ गोविन्द प्रसाद सुवेदी
उठ्नुहोस्
र त्यसपछि दोस्रोमा हुनुहुन्छ होमनाथ पौडेल
ल उठ्नुहोस् कान्छा बा।
र त्यसपछि अर्को पनि होमनाथ पौडेल। यसरी 3 जना हाम्रा 84 पुरा गरेका चाहिँ आजीवन सदस्यहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हाम्रो ज्येष्ठ नागरिक समाज चाहिँ असाध्यै धनी छ। पुराना पुराना किसिमका अनुभव पनि हामीहरूसँग छ। अनि त्यसै गरी यो सन्तानेश्वर ज्येष्ठ नागरिक समितिका उपसभापति अथवा उपाध्यक्ष गुप्तराज पौडेललाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। 1 2 3।
गाई छोरी राष्ट्रिय गाना गाउने।
सहयोग
आयोजना गरिएको यस धार्मिक प्रवचन तथा यस सोमबार व्रतको शुभारम्भ सोमबारदेखि गरेको साउनको यस प्रवचन कार्यक्रमका हाम्रा प्रमुख वक्ता श्रीकान्त सुवेदीज्यू।
ज्यूले सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनाका साथ यो कार्यक्रम भव्य सफल होस् भनेर हामीलाई 505 प्रदान गर्नुभएको छ। विशेष धन्यवाद छ। यस प्रदान गर्नुभएको छ, कृपया र यसरी नै हामीले हाम्रो ज्येष्ठ नागरिक समाजका हैन 84 पार गर्नुभएका हाम्रा ज्येष्ठ नागरिक त्रय 3 जनालाई पनि
यति हो।
यसरी नै धन्यवाद।
भनेर अघि भर्खर हामीले गुरु श्रीकान्त सुवेदीज्यूलाई हामी अब अभिनन्दन गर्छौँ, मायाको चिन्ह प्रदान गर्छौँ होइन। यो कार्यक्रममा सरिक भइदिनु हुन नवोदय युवा क्लबको यस समारोहका अध्यक्ष अनि त्यस्तै हरिहर
सन्तानेश्वर महादेव ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका समस्त अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, नवोदय युवा क्लब हामीले यो भगवान भोले बाबा शिवजीको सान्निध्यतामा उहाँको अनुकम्पाद्वारा हामीले श्रावण महिनाको हर सोमबार, अब आफूले जाने नजानेका होइन, यथाधितम यथामति आफ्नो बुद्धिले भ्याए अनुसार मैले हजुरलाई श्रवण गर्ने सुअवसर प्राप्त गरेँ। सर्वप्रथम त म हाम्रो आदरणीय गुरु जुन सर हुनुहुन्छ यस ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको आग्रहलाई मैले स्वीकारेर एक फोनमै उहाँले जसरी भन्नुभयो, किनकि अब आफ्नोभन्दा आदरणीय व्यक्तित्व म आदरणीय होइन, किनकि माता पिताभन्दा ठुलो, गुरुभन्दा ठुलो अरू कुनै पनि हुन सक्दैन, चाहे छोरा जुनसुकै पोस्टमा होस्, चाहे छोरी जुनसुकै पोस्टमा होस्, होइन, जत्रोसुकै पद प्राप्त गरे तापनि ऊ छोराको लागि ऊ बाबा आमा हो, ऊ गुरुको लागि ऊ शिष्य हो, होइन। जुन कुरालाई मैले स्वीकार गर्ने सुअवसर प्राप्त गरेँ त्यो त भगवान्को कृपा हो जस्तो फिल भयो, होइन। जसरी उहाँलाई वृद्धभन्दा अप्ठ्यारो जस्तो लाग्यो नि, मलाई पनि तपाईँ हजुर आउन पर्यो भन्दा त मलाई त एकदमै नराम्रो लाग्यो, किनकि बाबा आमाले तपाईँ हजुर, गुरुले तपाईँ हजुर भन्दा त आफूलाई ओहो यस्तो नभनेको भए हुन्थ्यो नि भन्दा मैले लाउड स्पिकर गरेको थिइनँ, अरू पनि त्यहाँ हुनुहुन्थ्यो, मलाई कस्तो कस्तो लाग्यो, तैपनि ठिकै छ, केही भएन, उहाँले माया गर्नुहुन्छ, मैले उतै पनि पाएँ, होइन। तर अझै पनि म किनभने हाम्रो बुबा अङ्कल, होइन, हाम्रो माइलो अङ्कल हुनुहुन्छ, सरसँग अझै पनि म अगाडि बसेर ट्याक्कै झुकेर बोल्न अझै पनि डराउँछु। कुनै कुनै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको अगाडि म ट्याक्क सामान्य खडा भएर बोल्न मलाई डर लाग्छ अझै पनि, होइन। उहाँले हामीलाई त्यस्तो अनुशासन प्रदान गरेर, त्यो त हाम्रो हितको लागि हो नि, होइन, हाम्रो भलोको लागि हो उहाँले गर्नुभएको। र माया प्रेम जुन हामीलाई प्रदान गर्नुभयो, यो अवसर प्रदान गर्नुभयो, सबै समूह नवोदय युवा क्लब समूह, हरिहर आमा समूह, उहाँको पनि प्रेरणा हो, हजुर सबैको प्रेरणा हो। हाम्रो आदरणीय व्यक्तित्व, ज्येष्ठ नागरिकको व्यक्तित्व हुनुहुन्छ, हाम्रो बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सबै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँको आदरणीय, उहाँको होइन सब।
यहाँहरू सबैलाई जसले 2079 सालको श्रावण महिनाको बोलबम यात्रा माने साउन 2 गते वा 2 गते सोमबारदेखि 9 गते सोमबार, 16 गते सोमबार, 23 गते सोमबार र आज 30 गते सोमबार गरी 5वटा बोलबम यात्रामा सहभागी भएर म जुन किसिमको चाहिँ भजन कीर्तन गरेर यो कार्यक्रमलाई भव्यता प्रदान गर्नुभयो, त्यो टोलीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसरी नै आमा समूहका सदस्यहरू अनि त्यस्तै ज्येष्ठ नागरिक समाजका सदस्यहरू, त्यस्तै नवोदय युवा क्लबका कार्यकारिणी सदस्यहरू र अरू साथीहरूले जुन किसिमको हाम्रो प्रसाद बनाउने काममा होस् अथवा बजारमा गएर पूजा सामग्रीहरू, फलफुल सामग्रीहरू श्रवण गरेर आफूलाई चाहिँ मुक्ति दिलाउनको लागि जुन प्रयास गरिरहनु भयो, यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै अब यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजका सभापति नवोदय युवा क्लबका सदस्य रविन्द्र पौडेललाई चाहिँ आग्रह गर्दै म पनि चाहिँ यहाँहरूको माझबाट चाहिँ बिदा हुन्छु। हवस्।
यस ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका अध्यक्षज्यू र यस हाम्रो चाहिँ प्रवचनलाई हालसम्म चाहिँ साउनको 2 गतेदेखि आज 30 गतेसम्मबाट चाहिँ प्रवचन गर्दै आउनुभएका हाम्रो गुरु श्रीकान्त सुवेदीज्यूलाई यस कार्यक्रममा आएर गरिदिनु भएकोमा एकदम धन्यवाद। र यस बोलबम कार्यक्रममा यहाँ हाम्रो क्लब हरिहर आमा समूह यो सबै मिलेर चाहिँ यस कार्यक्रमलाई अघि बढाई यो कार्यक्रमलाई एकदम हौसला र एकदम राम्रो गरेर बोलबम राम्रो बनाइदिनु भएकोमा सबैलाई हार्दिक नमन गर्न चाहन्छु म। र यसरी यो कार्यक्रम यो काम यति राम्रो भयो, यति सम्पूर्ण तरिकाले राम्रो भयो भन्दै म यो कार्यक्रम यहीँ सकिएको भन्ने चाहिँ बिदा हुन्छु।
बिस्तारै खिचिराख्ने, कोही यता नाच्ने बेला मात्रै घुमा, तर नघुमाइराख। अनि एकचोटि गाह्रो भ्याएपछि स्टप है।
हामी नजिक हुन्छ, अलिक साह्रो हुन्छ। भएन, ऊ त ग्याप भयो।
बोले श्री शिव शङ्कर भगवानको।
रमाइलो हो यार।
9%।
ए मलाई नाच्न पर्यो।
नाच्ने को होइन, नाच्ने को, नाच्ने को। मलाई समात्नु नानी लाग्थ्यो भनेर नानी, नानी, ओ my God, नाच स्टार्ट भइसक्यो।
8%. नानी नाच्ने हो? नानी नाच्ने हो? Oh my God, silent. नानी नाच। Oh my God.
Drone shooting भइरहेको छ है, भिडियोको ड्रोन उडिरहेको छ।
2%.
हे शिव तिम्रै नाममा पूजा चले ठाउँ ठाउँ।
लाइट पर्छ है। देखा दिदी, देखा अनि लाइट लास्ट दामी पर्छ।
शिवजीको रूप, शिवजीको रूप सम्झनालाई।
स्टेडियममा आउने बेला है। आमा आमा अनि यता आएको ल। फेरि मजाले खिच्दिनँ। यो क्यामेरा हो। देखियो। के हो? बाबा मान्छे मोटु। कस्तो खिच्छ? खिच्नु मात्रै क्या अब? कस्तो खिच्छ थाहा छैन।
केटीहरू कसरी नाचे अरे? सबैले नाच्नु क्या हो? यी केटीहरू नाच्नु। यति राम्रो नाच्यौ कि, तर हिसी नगर्नु है, एकदम राम्रो छ। कसरी नाच्यौ तिमीहरू हेर त।
भिडियोको क्या मजा आउँछ अब। भिडियोको सब मजा यही यहाँ।
कोप्री भइन के अरे? मातारी कसरी नाची?